नमस्कार, Desh Nepal च्यानलमा स्वागत तथा अभिवादन। झट्ट हेर्दा काठमाडौँका सडकहरू footpath बनाएपछि, फुटपाथमा railing र ब्लकहरू रङ्गिएपछि, lane marking गरेपछि आकर्षक देखिन्छन्। तर एउटा कुरो चाहिँ गहिरिएर हेर्न जरुरी छ। हरेक वर्ष सडक विभागले बिग्रिएको पिचमाथि pitch, फेरि अर्को वर्ष त्यही बिग्रिएको पिचमाथि pitch गरिरहेको छ। यो भनेको वर्षेनी ठुलो बजेटको सत्यानाश हो। वर्षेनी सडकको उचाइ बढिराख्दछ। सडक किनारको नालाहरू गहिरी नै रहन्छन्। न सफा गर्न सजिलो हुन्छ, न त ब्रुमर लगाउन नै, र कहिलेकाहीँ cycle motorcycle दुर्घटनाको कारण पनि बन्न सक्छ। यसको हल छ, तर नेपालमा यो पद्धति अहिलेसम्म गरेको पाइएको छैन। पिचमाथि pitch गरेर ठेकदारहरू वर्षेनी मोटो रकम खाइरहेका बेला कसले यो पद्धति भित्र्याउने? यदि कोही मित्रहरू, सडक विभागका साथीहरू, engineer तथा ठेकदार ज्यूहरू नेपालमा मिलिङ मेसिनहरू पनि भित्राउनुहोस्। मिलिङ मेसिनले सर्वप्रथम पुरानो पिचको लेयरलाई उक्काएर फेरि अलकत्रा mix गरेर पुनः pitch गर्ने एउटा विधि हो। यसले पुरानो पिचलाई फेरि नयाँ पनि बनायो र so क्रममा बाटो पनि बेसबाटै राम्रो भयो र वर्षेनी सडक पिचमाथि pitch गर्दा पिचको height पनि बढेन। हामी यो video रिफरेन्सका लागि लिएका छौँ। यसरी काठमाडौँका core एरियामा पनि pitch गर्न जरुरी छ। छिट्टै यो विधि अपनाइएन भने काठमाडौँका बाटाहरू अनावश्यक अग्ला भई घरहरू होचो हुने, पानी बगेर घरमै आउने समस्या पनि हुन सक्छ। मिल्छ भने सबै pitch उक्काएर base सबबेसलाई एकदमै strong बनाएर ढलान गरेर pitch गरियो भने त झन बलियो हुन्छ र 5-6 वर्षसम्म सडक बिग्रिँदैन। र यस्तो पद्धति नेपालमा भित्रिन कति समय लाग्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। यस्तै सडक बनाएपछि lane marking गर्ने पद्धति नेपालको एकदमै पुरानो, खर्चिलो र प्रभावहीन छ। यसमा पनि नयाँपन आउन जरुरी छ। नेपालमा यसरी cylinder बालेर lane marking गर्ने पदार्थलाई उमालेर एउटै मानिस त्यो प्राचीन यन्त्र धकेलेर lane marking गर्दछ र 1 kilometre lane marking गर्न त्यसलाई दिनभरि नै लाग्दछ र lane मार्किङको गुणस्तर पनि ज्यादै खराब हुन्छ र त्यो 2-3 महिनाभन्दा बढी टिक्दैन। र यसमा पनि यस्तो नयाँ पद्धति ल्याउन जरुरी छ र रिफरेन्सका लागि फेरि पनि हामीले यो video प्रस्तुत गरेका छौँ। यसरी यस्ता यस्ता नयाँ पद्धतिहरू नेपालमा ल्याउन जरुरी छ। यसले गुणस्तर पनि बढाउने, labour cost पनि घटाउने, काम छिटो छरितो गराउने र एकपटक गरेपछि वर्षौँ वर्ष टिक्ने र यस्ता पद्धति नेपालमा ल्याउन जरुरी छ। सम्बन्धित सरकारवालाहरू ध्यान दिनुहोला। धन्यवाद अनि जय Nepal.